नमस्ते, गोर्खा टुडे 24x7 हेरिरहने दर्शकहरूलाई नमस्कार, स्वागत गर्न चाहन्छु। हामीले शिवसागर जिल्ला गोर्खा सम्मेलनको मूल सचिव ज्यूलाई हामीले भेटाउनु सक्षम भयौँ र शिवसागर जिल्ला गोर्खा सम्मेलनले कस्तो खालको काम गरिरहेछ गोर्खा जातिको लागि र विभिन्न समस्या आइपरेको खण्डमा उहाँहरूले कस्तो खालको काम गर्दैछ, यस विषय लिएर नै हामी उहाँसित वार्तालाप गर्नु चाहे। सर, पहिला त हाम्रो गोर्खा टुडे 24x7मा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, शिवसागर जिल्ला गोर्खा सम्मेलनले कस्तो खालको गोर्खा जातिको उत्थानको लागि तपाईँहरूको समितिले पहल चालिरहेछ, हाम्रो दर्शकलाई बताउनु।
तपाईँले ठिकै कुरा गर्नुभयो। गोर्खा सम्मेलनले अहिले गोर्खा जातिको लागि उत्थानको लागि जुन चाहिँ पहल चलिरहेछ, अहिले हालैमा हामीहरूका गोर्खा सम्मेलनकै नेतृत्वमा भनौँ न जुन चाहिँ गिरिपुरीदेखिबाट लिएर 9-11वटा जनगोष्ठीहरू जुन चाहिँ हामीहरूको ओबिसीबाट छुट्टिएको थियो, उहाँहरूलाई नतुन रूप दिएर आज समग्र जति पनि हामीहरूका गोर्खाभित्रमा अन्तर्गत हुनुहुन्थ्यो जातिहरू 11वटा, ती 11वटा जातिलाई समेटेर एकगुट गरेर जुन चाहिँ हरेक डिस्ट्रिक्टमा एउटा सेन्सस गरेर उहाँहरूको कति के पपुलेसन छ, कति के उहाँहरूको लाइफ स्टाइलदेखिबाट लिएर उहाँहरूको एडुकेसन, उहाँहरूको जब या इन्कम सोर्सको के छ, त्यसको समस्त डाटा एउटा प्रड्युस गरेर आज तारिकमा कमिसनमा अब चाँडोभन्दा चाँडै जम्मा दिन आँट्दैछ। हरेक डिस्ट्रिक्टमा माने सम्मेलनबाटै सम्पूर्ण यो नेतृत्व गएको छ। यो भयो 11वटा जनगोष्ठीको लागि। अरू हालैमा तपाईँले जान्नुहुन्छ जे विभिन्न समस्यामा हामीहरूका गोर्खा जातिहरू आबोरी खान्छन् र समस्या कस्तो थियो डिलिमिटेसनमा, तैँले डिलिमिटेसनमा कतिपय हामीहरूको गाउँहरू माने एमएससीको अन्डरमा अन्तर्गत हुन जाँदै थियो। त्यसमाबाट हामीले जथेष्ट यहाँदेखिबाट गभर्नरसम्म लेटर पठाए, चिफ सेक्रेटरीदेखिसम्म सम्पूर्ण जति पनि एगेन्स्ट डिलिमिटेसनको जुन चाहिँ गाउँ भित्तिकमा जसरी गर्नुभएको थियो, उहाँहरूको डाटा जुन चाहिँ जहाँ जहाँ रङ थियो त्यो रङको विषयलाई अवगत गर्नको लागि जति पनि शिवसागरको जातीय जनगोष्ठी थिए उहाँहरूसँग गोर्खा सम्मेलनले समानै समानै खोज दिएर ती सब कार्यहरूबाट विरत राख्नको लागि गभर्मेन्टलाई दाबी पेस गरेको थियो। अरू अहिले पनि बिचबिचमा हामीहरूका जातिको जुन चाहिँ एनआरसी भित्ति, एनआरसी यो तपाईँको डी भोटरको लागि एउटा यहाँ तपाईँको डिसी अफिसमा एउटा मिटिङ भएको थियो। उहाँ स्पेसली गोर्खा जाति र अनि कुश राजवंशी जातिको सेक्रेटरी प्रेसिडेन्ट वा प्रतिनिधिहरूलाई बोलाएर उहाँहरूले एउटा लिस्ट छुट्टै थमाउनु भएको थियो। त्यो लिस्टदेखिबाट यदि हामीहरूको कुनै पनि डी भोटर भएका व्यक्ति छन् भने त्यो लिस्टबाट हामीलाई छानेर निकाल्नको लागि दिनुभएको थियो। किन्तु हामीहरूको सौभाग्य जे त्यो लिस्टमा आजको तारिकमा न गोर्खा जातिको न कुश राजवंशी जातिको कसैको पनि त्यहाँ नाम थिएन। नभएको लागि आजको तारिकमा त्यहाँ हामीहरू शिवसागर डिस्ट्रिक्ट डी भोटरबाट पनि सेफ छौँ भने पुरा थाहा लाग्यो।
र त कतिपय जिल्ला ओबिसी क्याटेगोरीमा नहुने जातिलाई पनि ओबिसी प्राप्ति भनेर उहाँले त्यस ओबिसी क्याटेगोरीमा राख्नु हुँदैछ गोर्खा सम्मेलन तर्फबाट। र यस विषय लिएर के बताउन चाहनुहुन्छ?
यो त अप्ठ्यारै कुरो भन्नुभयो। यसको उत्तर माने म यो हिसाबमा दिन सक्छु जे अब आज तारिकमा सुन्नुहोस्, मेरो डिस्ट्रिक्टमा के भइरहेछ के भएको छैन त्यो म भनिदिन सक्छु, या रङ भइरहेछ राइट भने। अब अन्य अन्य डिस्ट्रिक्टमा अब उहाँहरूले चिन्ता चर्चा गरेर के हिसाबले भेटेर के हिसाबमा दिनुभएको छ वा कुन क्याटेगोरीमा राखेर दिनुभएको छ त्यो त वो डिस्ट्रिक्टको सेक्रेटरी प्रेसिडेन्टको उपरमा डिपेन्ड गर्छ। त्यो कुरा त सम्पूर्ण तपाईँलाई पनि ज्ञात हुन्छ, मलाई पनि ज्ञात छु। त यो विषय लिएर म एकदम तपाईँलाई ढाँटेर यो कसलाई दियो, किन दियो, के को लागि दियो वा के हो त्यसको म भन्न सक्दिनँ।
धन्यवाद छ सर, हजुरले बहुमूल्य मन्तव्य राख्नुभयो। आउने दिनहरूमा गोर्खा जातिको उत्थानको लागि शिवसागर जिल्ला गोर्खा सम्मेलनले कस्तो खाले काम गर्नेछ छोटकरीमा?
आउने तारिकमा अब हामीहरूको हालैमा डिसेम्बरमा हामीहरूको सेन्ट्रल कमिटीको अधिवेशन हुन जाँदैछ। त्यसको विषय लिएर समग्र शिवसागरवासी गोर्खा जातिलाई म अवगत गराउनेछु। अरू साथैमा त्यसको पछाडि नै हामीहरूको मेबी जानु फेब्रुअरीतिर हामीहरूको पनि डिस्ट्रिक्ट अधिवेशन हुनेछ र नतुन कमिटी एउटा पनि गठन हुनेछ। त्यहाँ अब कस्तो के हुन्छ तपाईँहरूको सहयोगमा गर्छ। अरू त्यसको अगाडि अगाडि जति पनि अब आइलाग्दा अब हामीले देख्दाखेरि जुन चाहिँ हामीहरूको गोर्खा मान्छेहरूलाई अप्ठ्यारो हुन्छ भनेर हामीले गम पाउँछौँ वा थाहा पाउँछौँ, त्यस्तो जग्गामा यदि केही अप्ठ्यारो आएको कुरामा निसन्देह गोर्खा सम्मिलन सधैँ अगाडि छ अरू सधैँ अगाडि गएर नै समस्याहरू समाधान गर्न जान्छ।
धन्यवाद सर। दर्शकवृन्द, इतिमध्ये तपाईँहरूको माझमा शिवसागर जिल्ला गोर्खा सम्मेलनका मूल सचिव सचिन गिरीसित हामीले तपाईँहरूको उहाँको बहुमूल्य मन्तव्य राख्नुभयो, उहाँलाई धेरै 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 धन्यवाद। र म यस भिडियो मार्फतबाट बिदा चाहे, परवर्ती समयमा फेरि आउनेछु। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।